अनि गफ गर्न जान्छु भन्नुहुन्थ्यो त, जानु भएन अन्त?
खालि यता उता कत्ला बुहारीले काम घरमा बसिन जस्तो गर्छे, बुहारीले बसिन घरमा जस्तो गर्छे, बाबु तल गएर काम गरेर भन्छ।
आमा त खतरा हो नि बोल्नु।
यहाँ आएर कसरी लाउन सक्दिनस्, रानी दुनियाँभर पुग्न सक्छस्, बोल्न त जति पनि सक्छस् भने। म त एक मिनट नै बस्न सक्दिनँ तिमीसँग, के गर्छौ अब मलाई भनिदिन्छु।
हे भगवान्।
एक मिनट नै बस्न सक्दिनँ, खाना जति पनि सक्छु, बोल्न जति पनि सक्छु, जान जानै सक्छु भनिदिन्छु।
बाले के भन्नुहुन्छ अरे?
यहाँ आएर एउटा कुचो लाउन सक्दिनँ रानी, चोर्न मात्रै आउँछस्। अहिले झन् खेद्छु, अब आउने दिन यहाँ आउने दिन खेदिदिन्छु भन्दा नबोलिकन आएको।
तेरि।
त्यो कालीलाई चाउमिन खाने पैसा, यहाँ पैसा त 2-4 रुपियाँ थियो, दिएपछि मागे मागे गर्छे, मसँग छैन हजुरबाउसँग मागेर लिएर आउँछु भनेर नि गएको। चोर्न आउँथे, उठाउन आउँथे, एउटा केही गर्न आउँदिनँ, यसलाई नखेती भएकै छैन मलाई
हे भगवान्।
भन्दै नबोलिकन चुपचाप लाएर सुरु सुरु आएँ।
गाह्रो छ।
कसरी लाउन सक्दिनस् यहाँ चाहिँ भनेर रानी त भनेर सक्दिनँ भनिदिन्छ। बोल्न त जति पनि सक्छस् रानी भनेर।
हाम्रो बाले हँसाउनुहुन्छ।
अनि त्यो सामान चाहियो अनि सुलहरू सामान चाहियो गयो, उठाएर लिएर गयो,
हाम्रो आन्टीलाई क्या है आमा, त्यो जमानामा पढायो भए त अहिले त आन्टीले कहाँ पुग्नुहुन्थ्यो।
चोर्न मात्रै आउँछ रानी भनेर पनि आउँछ। अनि
कति वर्ष हुनुभयो हजुर?
75 वर्ष
ए भत्ता त खाइसक्नु भएछ त, कपाल त किन नि?
कता भत्तै देखाइनन् मलाई, खै किन हो?
75 होइन होला भनेपछि हजुर। हजुर 65-66 वर्ष होला, 60-65।
68 वर्षमा भत्ता पाउँछ अनि तपाईँ
मेरो ठ्याक्क दिन चाहिँ 62 पुगेर 63 लाग्ने।
अँ
अब मलाई कसैले भन्दैन त 75 70 75 भन्दा घटेर अब के भन्ने होला।
मैले भने नि त, ल हेर्नु त, मैले ठ्याक्कै 60देखि 65 भने मैले।
स्कुलमा गएछु, स्कुल गयो सबै सर्भिस हजुरआमा भन्नुहुन्छ, स्कुलतिर गयो भने जता गयो नि हजुरआमा भन्नुहुन्छ, हजुर नाति बाबु सर नातिनी मिस भन्छु, भत्ता कति खानुहुन्छ हजुरआमा भन्छ, आफू भत्ता खाने बेलासम्म बस्दिनँ, अब के गर्नु मलाई?
उम्, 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 अँ हो, भत्ता खान त मन छ होला कि छैन भत्ता खान मन?
हजुर म त भत्तै खान्न भनेको थिएँ, मलाई भत्तै चाहिँदैन भने ऊ त बुढो भत्ता खाएला त्यो भत्ता बाँडिदेऊ
अँ अँ अँ
को बुढोलाई?
भनेको आफ्नै बुढो।
उम्,
बाले खानुहुन्छ?
अनि मैले त के सोचेँ भने झलुङ्गाको डोरी पनि नतानिकन कसरी खाने त्यो पैसा, हत्तेरीको परजन्ममा त दोबर तेबर चौबर तेर्नु होइन, हामीलाई ठगिया पैसा रहेछ।
अँ अँ
हेर लगाएर पोलेको जति दिए नि खाना चाहिँ हुने रहेछ नानी, तर म त्यो दिए खाम्ला नदिए नखाम्ला भन्ने मान्छे चाहिँ म होइन।
अँ अँ
बरु मलाई यत्रो कोदा रोटी भए पनि हुन्छ, यति चिउरा हातैमा लिएर खाएर म अगाउँछु।
अँ
6 महिना अगाडिको बासी मकै भयो भने म यति यति खान्छु, यति खाएपछि म अगाएँ मेरो छुट्टी भने निक्लिने हो बुहारीलाई चाहिँ।
उम्, अँ
म अगाएँ जेसुकै खा जेसुकै गर भने निक्लिने हो म चाहिँ।
उम्, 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 उम्,
निक्लिँदाखेरिमा हेरी मलाई त्यो रोटी रक्सी मासु मलाई केही पनि चाहिँदैन।
उहुँ,
हेर्नुहोस् अब कति दिनुहुन्छ हजुरआमा, कति पाउनुभयो भत्ता भन्छन्, अरूले जति नै बाबु नानी भन्छु।
उम्,
अब भत्ता लिन सोधौँ भने के भनेर सोधौँ?
अँ
अब आफूको भनौँ भने यति पाएँ बाबु नानी भनौँ भने आफूले पाएकै छैन।
उम्,
बजार गयो कति हजुरआमा भत्ता लिन आउनु भयो भन्छन्, हजुर बाबु नानी भन्छु।
उम्,
अब के गर्ने त मलाई त?
उम्, उम्,
तर मलाई त्यो भत्तै खान नपरोस् म चाहिँलाई।
अँ अँ
त्यो बुढोलाई त्यो भत्ताले आएको 2 वर्ष भयो कति वर्ष त्यो भत्ता देऊ भने त्यो देऊ भनिरहन्थेँ म त्यतिखेर।
उम्,
त्यो पैसाको गोदाम पोलेको नदेखुन्जेल त देऊ त पैसा देऊ,
उम्, उम्,
कसलाई देऊ?
त्यो बुढाहरूलाई पनि बाँडिदेऊ।
उम्।
अनि बाले त अनि 50 वर्ष इन्डियामा दुःख गरेर करोडौँ पैसा कमाउनु भयो त अनि है।
दुःख गर्नुभयो बाले, तपाईँले जमाइदिनु भयो यहाँ।
कडरम त नानी बढी दुई भाइ छोरालाई सालको भातको भारी हालेर होइन बोकेर लानु पर्थ्यो, पैसाको भारी।
त्यत्रो पैसा?
मैले
आमा अहिले पनि जति पनि छन् पैसा
अब यहाँ पैसै पैसा रहेछ आमासँग त।
त्यसरी बोकेर लग्यो कि। अब अहिले आएर सुरु छैन बाबु, एउटा छोरो जन्मियो, नेपालको काम गरी भ्यायो, गर्नु बाँकी केही पनि छैन उसले, नेता पनि भयो।
अँ, छैन। भयो।
यसो भन्दा त हजुर पनि जैसी बाहुन हुनुहुन्छ होला, हुन त ए मगर होइन, त्यो छेत्री बरु मर्न पनि तयारी हुन्छ, मार्न पनि तयारी हुन्छ।
म मगर हो नि आमा, बाहुन जस्तो देखिन्छु म। अँ अँ,
जैसी बाहुनले के गर्छ त, स्वास्नीलाई पनि झार भने झारलाई सपोर्ट गर्छ, म त उसलाई गर्दैन।
ए त्यस्तो पो हो? अँ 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 उम्,
सात पुस्ता कटिएको, जुसो पिण्ड हराइसकेको, बिहाबारी चलिसकेको छ, तेरो पो स्वास्नी ल त बाबु, मेरो त फुपू आमैको पलाती पर्छ, भोट त दिन पर्छ भन्छ भन्छ भन्छ, भन्दै भन्दैन।
उम्। ए अँ
हो कि भन्नु त,
अँ हो।
के नपढे अनपढ यो बुढी जे पनि बोल्दै रहेछ भन्नु होला, फेरि मलाई बोल्न आउँदैन हजुरहरूसँग, के नलु भन्नु त। यस्तो हुन्छ जैसीमा। अनि जसो जसो बाहुन बाजे तसै तसै सुवा केही न केही जोएन बिजोग लो बाबु तँ नेता धनु नेता हो भने एउटा गाडी किनिदिएको थिएँ, कोइला खानीमा काम गरेर ल्याएको पैसा, छोरोले अब पढाएर नि केही गरेन, एक बोरा चामल ल्याउला,
स्वा। उम्, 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 उम्,
त्यो त कान्छा दाइले मात्रै गरे हो।
त्यो नुन हालौँला, अनि त्यो नुन हालेपछि तिउन भइहाल्यो, अनि त्यही लक्र लक्र खाम्ला भनेको त्यो गाडी ल्याउन नपाइकन लग्यो।
उम्, उम्, उम्,
निमे गर्न ल्याए भाँडो, निमे गर्न लाँदाखेरिमा लग्यो।
उम्,
अनि त्यहाँबाट यी जान्ने सुन्ने बाटा टाटालाई उहाँ बर्मन हो कि बौवा हो कि कहाँको एकजना मास्टर,
उम्, उम्,
मुद्दा जितेर आउनु भयो क्या यस्तो मान्छे, मुद्दा जितेर ट्र्याक्टर हजम गरे
तिनका गाडी लानु हुँदैन नि,
उम्,
अनि त्यो बोक्यो भनेर, अनि त्यसपछि त्यस्तोमा एक रुपियाँ पैसा नदिएर मुद्दा जितेर आउनु भयो एक्लै।
अँ, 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 उम्,
यहाँको घरकाले चाहिँ छोडिदेऊ ल, छोडिदेऊ बाबा, छोडिदेऊ भने लिएर आयो।
अँ। तपाईँले लिएरै आयो, जितेर आयो नि त।
मुद्दा जितेर पनि
अँ,
दुईचोटिसम्म फाइल आएर लिन जाँदाखेरि 2 लाख पैसा ल्याउनुहोस्
अँ, अँ,
फेरि एक रुपियाँ
अनि साइन गरिदिन्छु भने।
अँ,
अनि के भन्नु,
अनि मैले त्यो एकजना तल एउटा बुहारी नानी यसो भन्नुभएको छ सरले त आमा भन्यो।
उम्, उम्,
अब म नि कान अलि निदो पाउँदिनँ नानी, अलि ठुलो साउन्ड लगाउनुहोस् है मोबाइलमा, लाई आमा भन्नुभयो।
उम्, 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 अँ, उम्,
त्यसलाई 2 लाख होइन 2 पैसा नि दिन्न मसँग।
उम्,
2 लाखको मूल्य छ भने त्यसैलाई दान, 10 लाखको मूल्य छ भने त्यसैलाई दान मेरो गाडी।
उम्, अँ,
ल मैले दान दिएँ, अनि मैले दान दिएपछि दान दिएँ भनेर भनिदिएको थिएँ।
उम्, उम्,
2 पैसा नदिइकन साइन गरिदिएछ र पठाइदिएछ गाडी, झारिहालेको।
अँ, उम्, अँ,
ल हेर्नु, आफ्नो कस्तो बल्ल बल्ल जन्मिया छोरो, धन्दै मरेर बाँचेको छोरो, यस्तो गरेर साङ्ला लाएर राखेर आफ्नो छोरालाई त लगेर
अँ, अँ, पुलिसले।
दादीमा लगेर यस्तो गरेर बाँधिराखेर छ छोरोलाई त।
अँ, अँ,
म त मुटु नै फुटिहाल्नु नि है।
अँ, अँ,
बाउले कराउँदा त मेरो छोरो भुतुक्कै भइसक्यो जस्तो लाग्छ, आफूले कस्तो दुःख गरेर पाएको छोरो है।
उम्, उम्, उम्,
हो नातिनी नि अहिले त्यस्तै भयो।
उम्,
अनि त्यसपछि हामीलाई बाँधेर राखिरहेको छ।
अँ, उम्,
वकिललाई भनिस्, वकिल साहबलाई, वकिल साहब निमेकै भाँडो निमे गर्न ल्याएको, निमेकमा लग्या हो,
उम्, उम्, उम्,
सारा सरचिमिन बगाउन आउनु भएको छ।
उम्,
अब यसो संसार चाहिँ पाल्न सक्दिनँ म, यसलाई छाडिदिनुहोस्, मलाई राख्नु जिन्दगीभरि, म बसिदिन्छु जेलमै
उम्, उम्, अँ,
भनिदिएँ।
उम्, उम्, उम्,
मलाई राखिदिनुहोस्, म काम गर्न नसक्ने मान्छेलाई मलाई राखिदिनुहोस्, म बस्छु जिन्दगीभरि। यसलाई चाहिँ निमे गर्न जोत्न जानु परेन बाहुनको, जोतेर ल्याएर त खुवाउन पर्यो त यसले त
पर्यो। पर्यो।
भनेर भनिदिएँ।
अँ,
त्यहाँबाट पछिबाट छोडिदिएँ।
उम्,
छोडिदिएपछि हिँड्दा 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 फाइल आउँछ, लिन गयो, फाइल आउँछ, लिन गयो, दिँदा गर्दा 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 त्यो लास्टमा पनि 2 लाख रुपियाँ नदिकन साइन गर्दैन।
उम्, उम्,
यस्तो गरी टाउको र झन् रिस उठ्यो मलाई त।
उम्, उम्,
त्यहाँबाट फोनमा भने त्यसलाई 2 लाख त होइन 2 पैसा नै आउँदैन मबाट, त्यसैलाई दान दिनुहोस्। गाडी ग्यारेजमा जान सक्छ त्यो गाडी भने लान सक्नुहुन्छ भने ग्यारेजसम्म कति मोल्छ ग्यारेजले? 2 लाख मोल्छ कि 10 लाख मोल्छ? 10 लाख मोले पनि त्यही वकिललाई दान, 2 लाख मोल्लेछ भने त्यसैलाई दान, म गाडी ल्याउँदिनँ भन्दा थिएँ, साइन लगाइदिएछ। अनि त्यहाँबाट लिएर आयो छोरोले गाडी।
तपाईँको चाहिँ तपाईँसँग डराए जस्तो लाग्यो, वकिल हच्कै जस्तो लाग्यो।
डराउन त होस् त हजुर सर बाबु भने भए त खाने उसले 2 लाख रुपियाँ
तपाईँ फेरि अलिक कडाइसँग दिनुभयो।
किन त सर बाबु, किन गरिबलाई मारेर ठगेर यसरी खानुहुन्छ?
अँ।
हेर्नुहोस् त, यो नेपाली जनता भेडा बाख्रा यी घाँस खाने जनताले गर्दा ल हेर्नुहोस् त, सुनको गोदाम पैसाको गोदाम पोलेर टडक टडक पैसा सप्लाई गर्ने, प्रचण्डले बजिएको घडी 65 लाखको, त्यसको छोरीको बिहा 28 लाख, हामीलाई 28 लाख त के 28 रुपियाँ लाँदैनन्, कसले लाने? मासु खान हुँदैन, काम गर्न सकिँदैन, काम गर्न सक्ने भए त लान्थ्यो होला 2800मा नि। हेर्नुहोस् त, हामीलाई ठग्यो पैसा। 50,000 चन्दा लगाएँ मलाई।
चन्दै 50,000? कति सालको कुरा?
यो युद्धको पालामा।
र कसले लगायो तपाईँलाई?
माओवादीले।
50,000 मागे?
50,000 मागे।
त्यो गाडी भए भएर मागे?
त्यो बेला गाडी नै ल्याएको थिएन बाबु, भर्खर के अरे चाहिँ गाडी त भर्खर यो भुइँचालो आए बेलामा, त्यो भुइँचालो आउन लाग्दा गाडी किनेको 19 लाखमा, त्यो भुइँचालोभन्दा पहिल्यै लगिदिएको। यो एक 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 दाना चामलै बहन परेन ल।
केही पनि पाएन त्यो गाडीबाट, उल्टो गयो मात्रै।
अनि त्यसपछि मैले 50,000 चन्दा लगाएँ। अनि सबभन्दा जानी सुनी बाठो टाठो विद्वान बुद्धिजीवीलाई सोध्न गएँ, मलाई त यसो भन्नुहुन्छ भनेर नमस्कार गरेको त जतिसुकै मागोस् जतिसुकै दिने भनेर यस्तो पो भन्छ। ए तैँ रहेछस् सुराकी, तैँले रहेछस् लगाएको, कलकत्ता धोतीको भाँडो माझे पैसा तैँले यस्तो गरिस्, मैले भित्र खाएको कि परमेश्वरले देखाएको छ कि मैले देखाएको छु। म एक महिनामा 2 छाक भात खाएन मैले, म कहिले कोदोको रोटी, कहिले मकै ठेट्न, कहिले चिउरा खाएर म बसेको छु। मेरो यत्रो सम्पत्ति देखिस् है, म मुढो ओत्ने ठाउँ नभए मान्छेको सम्पत्ति देखिस् है भनी मनले मात्रै त्यहाँबाट आएँ। आएपछि पैसा माग्न आउनुभयो। आएपछि सबै कहिदिएँ उनीहरूलाई मैले, यस्तो हो म, यस्तो हो, यस्तो हो, लो लो लाउनुहोस्, 50,000को मुठो लाउनुहोस्, तर यो पैसाले पोल्ला नपोल्ला तपाईँहरूलाई नै बुझ्नु होला बाबु भनेर दिएँ।
पैसाले सराप लाग्छ भनेर पोल्छ भनेर दिनुभयो। को आयो नि त्यति बेला पैसा लिन चाहिँ को मान्छे आयो?
माओवादी।
को माओवादी? यहीँ यतै गाउँकै?
होइन, अन्तैका, यहाँको अब त चिनिहाल्छु नि।
ए अँ।
अन्तैको।
अँ।
त्यहाँबाट ल यस्तो हो, यस्तो हो, यस्तो हो म भनेर 50,000को मुठो निकालेर दिएँ। रुँदै आँसु झार्दै, यो पैसाले पोल्ला नपोल्ला है बाबु नानी भनेर। अनि त्यहाँबाट उनीहरूले मैले सबै व्यथा खुवाएपछि 16,000 आइसी लगेँ, अरू पैसा दियाले मलाई फिर्ता गरे।
ए 16,000 आइसी चाहिँ लगे।
16,000 आइसी लगे।
अँ।
त्यहाँबाट मलाई के को निन्द्रा लाग्छ र, म त बिहान पनि भात रुचेन, बेलुका नि भात रुचेन, भोकै सुतेँ।
अँ। अँ।
हे सिराको बटुकी भएर, हे गोरखनाथ, हे मनोकामना, हे पृथ्वीभरको भगवान हो भन्दै यसो गरेर सुतेँ।
अँ। अँ। अँ।
भोक पनि छैन, निन्द्रा पनि छैन, थकै पनि छैन।
अँ।
टक्ला टक्ला भोलिपल्टै पुलिसले
अँ। मारे?
पेटैमा परेन।
मारे तिनीहरूलाई? कहाँ मार्यो?
कोही यहीँ मार्यो, कोही त्यहीँ मार्यो।
सबै मान्छे चिन्या तपाईँले?
पैसा लाने जुन हो मुख्य मुख्य मान्छेहरू त नाम पनि त भन्छन् नि त, मारिदिए। अर्काको आँखमा रुनु हुँदैन नि।
हो।
त्यति लगेर नि कहिले चामल मागेका छन्, कहिले भात मागेका छन्, कहिले के मागेका छन्, दिग्दा एक दिन त भैँसीलाई पकाउने भुसको ढेँडो पकाएर दिएँ।
कुँडो बनाएर
बिहानभरि आफू मकै खनेर आएको,
ढेँडो भनेर कुँडो दिनुभयो क्या तपाईँले?
भैँसीलाई भुसमा मकै च्याख्ला मोलेर राखेको थियो, त्यही पकाएँ।
अँ। अँ। अँ।
अनि तिनजनालाई त्यही भाग लगाइदिएँ।
अँ।
अनि गुन्द्रुक पानी तताएँ, यति यति नुन हालेँ, अनि गुन्द्रुक फ्यास्सा हालेँ।
अँ।
उमालेको थिएँ होइन तातो पानीमा, अनि ढिँडो भाग लगाइदिएँ, त्यत्रो ढेँडो भुसको ढेँडो भाग लगाइदिएँ।
उम्, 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 उम्,
अनि त्यहाँबाट म पनि भुसको ढेँडो लिएर गफ गफ खान थालेँ म त।
उम्, उम्,
अब भोक मिठो कि वर्जन मिठो। अनि तपाईँले खाने सधैँ यस्तै हो आमा? अँ नानी बाबु म त यस्तै हो, बाहिर बोक्रो भित्र खोक्रो।
उम्, उम्,
यो घर त बाहिर बोक्रो मात्रै भयो, भित्र खोक्रो छ, भित्र हुन पऱ्यो नि सरदा मिठो खानलाई।
उम्, उम्,
यही भुसको ढिँडो खाने हो नि म त।
उम्,
छोरछोरी पढाउनु पऱ्यो, आफू काना भएर यस्तो अन्नपोट भएर यस्तो हुन पऱ्यो।
उम्,
अलिअलि यसो छोरछोरीले त्यो भन्दा माझिया फरिया धोका पैसा भन्यो नि चिन्छन् कि ठग्न सक्दैन भने छोरछोरीलाई पढाउनु पऱ्यो। मैले भात खाएँ भने त कहाँ खाने, म त यस्तै भुसको ढेँडो खाने हो नि बाबु।
उम्, उम्, उम्।
त्यहाँबाट त्यो दिनबाट भात माग्न नि आउन छोडेँ, यस्तो भुसको ढेँडो पो खाँदै रहेछ यो बुढी त भनेर।
छोड्यो?
भैँसीले मजाले खायो ढेँडो त, मेरो भैँसी त
अनि त्यो माओवादीहरूले भुसको ढेँडो खाइ खाएन त?
खाँदै खाएनन्।
खानै सकेन? तपाईँ चाहिँ खानुभयो उनीहरूको अगाडि मजाले?
मजाले म त
गुन्द्रुक हालेर खानुभयो?
मिठाई छ त बाबु नानी, तपाईँ खाने सधैँ यस्तै हो आमा। हो नि बाबु, हो मेरो त बाहिर बोक्रो भित्र खोक्रो यस्तै हो म त खाने। भुसको ढेँडो खाएँ म त।
उनीहरू बरा निल्नै सकेन।
त्यो त मजाले मेरो भैँसी त खान पाएँ।
अँ,
त्यो दिनबाट भातै माग्न आउन छोडेँ।
अँ, कति सालको कुरा यो?
यो त अब साल चाहिँ थियो नि त्यो यो माओवादी र पुलिसको युद्धको बेलामा
उम्,
खाए खाए तल गएर भने, डोमिनी हो कि कमिनी हो कि सर्किनी हो कि सार्की हो कि कामी हो, तल गएर भने।
उम्, अँ,
त्यो वीरहरूले पनि टोकेन भने त्यति बेला त
अँ,
केले टोकेन?
वीर, त्यो वीरहरू भन्छ नि अनि अनि त्यहाँ त वीर हुन्छ भन्छ नि त, कस्तो कतिको घरमा
अँ,
ए अँ।
उम्, उम्,
त्यस्तो वीरहरू हुन्छ अरे क्या भन्छन्। अब के परमेश्वर जान, म चाहिँ जान्दिनँ है। अब मेरो त वीर भन्ने के हो के भन्ने के हो थाहा छैन मलाई। अनि खाए खाए अगाडि तल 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 गएर बस्छन् दिनभरि।
उम्, उम्,
कहिले त भात पकाएको भातको भाँडो लुकाएर राखेर भक्कै सुत्ने म त, लुकाएर राख्ने। अब यति भात पकाएको छु, एक हप्ता 10 दिन एक भात पकाएको छु, त्यही पनि भात माग्दै आएन, कहाँको भात दिने?
उम्, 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 उम्,
त्यति भात दिउँ भने मलाई रहँदै रहँदै
उम्,
बरु आफै भएकै सुत्दिए भए त।
अयो
अनि त्यो भुसको ढिँडो दिए दिनबाट चाहिँ भात माग्न छोडेँ मलाई।
उम्, उम्, उम्,
हेरी नत्र चामल के अरे भात पैसा मागे, तर अर्काको आँतमा रोएर खाएको पोल ठगेर ठगठग बनाएको पैसा जति दिए नि खायो नि पच्छ,
उम्, उम्,
सोधा सिधाको खाएको चाहिँ पच्दैन।
उम्,
पसिना बगाउनु पर्छ नि फेरि, सर बाबु पनि फेरि यसो यता त्यता गरेर फेरि भन्नु होला नि, हुँदैन।
उम्। हो, पसिना।
दुःख गरेर खानुहोस्।
हो।
तपाईँलाई दुःख गर्नु अमला ठेस पनि लाग्दैन, कपालको जरा पनि दुख्दैन।
उम्,
के गर्ने हो त्यो के पिरस पर्सन्टे त्यो सेरे त्यो मै मस्ते पनि वैद्यलाई कति सरापी खान, सरापी होइन, गरिबको हातमा रोएर सरापी आइ छैन, सबैले धार्ने हात लाखान्।
उम्, हो। सराबे। सराबे।
यी त्यो त मात्ने उमेर नि छिटै मर्छ।
उम्,
वैद्यहरूले त्यो कुर्सी छोडिदिएका भए भएदेखि युवालाई कुर्सी छोडिदिए भए भने त्यो कालो धन देख्थे त युवाले।
उम्, उहुँ,
हामी अनपढ यस्ता बुढी पिन खाने बेला भएले पनि देख्दैन।
उम्,
त्यो हजारौँ पुस्तालाई पुग्ने कमाएर बसेको थिए, भएकै थियो नि
उम्,
गरिबलाई मारेर। अब भोट माग्न आयो भने चाहिँ के भन्छु भने यो पुराना हो माग्नलाई,
उम्, उम्।
पाउँदैन नयाँलाई। फेरि नयाँ पनि फेरि त्यो पुरानाको सिट टिपेर होला होला फेरि अर्को ज्यान्जी निक्लिएर मन्टो सन्टो पछाडि पुग्ला नि तिम्रो भात खाने भनिदिने हो। म त चारमा नि गएर आउँछु त,
गफै गर्न जाने तपाईँ चाहना?
गफै गर्न जाने, गफै गर्न जाने, पालिका त जान्छु भने अस्ति मिटिङ थियो अरे थाहा गुम्यो थिएँ नि, थाहा पाइनँ। अब के गर्नु, अब एक्लै गएर भनौँ भने मैले बोलेको कसैले सुन्दैन होला।
आमालाई त चिया खुवाउनु पर्ने भयो नि त भनेपछि त।
अलिक दुई चारजना मान्छे बसेको ठाउँमा भनेको यसो त्यो पिन्नु खाने बेला साथी बुढीले आएर के के बोली के के बोली, पढ्न सढ्न छैन, जाने छैन, पिन्नु खाने बेला भइसक्यो, पढाइमा जिरो, यस्तोलाई के पालिका गएर भन्न त नभनी छोड्दै छोडिनँ मेरो अध्यक्षलाई म भन्न त नभनी छोड्दै छोडिनँ।
दिदी, चिया खाउन।
उहाँलाई मरौँ न मारौँ हो नि गरेर भन्छु।
आज छोरे त गाउँपालिकाको सार्वजनिक जानु पर्दैन त।
के थाहा र आफूलाई
त्यस्ता जानु पर्ने
के र त मिस्ना लु भन्नु त, म त अब यस्तो पिण्ड खाने बेला भए त्यो धोतीको भाँडा मार्न गए 50,000 लगायो त्यो प्रधान त्यो नाक मार्ने बुरुस जस्तो जुङ्गा भएको मुर्दालाई।
दान मार्ने
ए।
केपी बाजिया त्यो सुना कहाँ जान्छ बजिया चाहिँ
जानु पर्यो कि गाउँपालिका?
अपुती बाजी त एउटा झर्केर छुरी पोल्छ, यसको दाँतै झार्दिन्थेँ मैले, बलले भेट्ने भएर भेटाउने बाबादेखि त।
जाऊँ, आउनु बाहिर, बाहिर बसेर गफ गर्ने आउनु।
गाउँचाबाट हिँड्नु नि त, अब के भन्नु त, हाम्रो बिच छोरी गए त। लु बास्यौँ आउनु अब अनि टन्न चिया खाने जाने तुत्तु चिया।
ए। अँ।